गरिकन पाँच दलको बिचमा अब आउँदो निर्वाचनमा सहमतिका साथमा तालमेल मिलाएर गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने स्पिरिटमै अगाडि बढेको छ। र त्यसको लागि हामीले उनीको चाहिँ कार्यादेशको सहमतिको मोडालिटी तयार गर्नु पर्यो भनेर चाहिँ शीर्ष नेताहरूले सहमतिको मोडालिटीको बारेमा चाहिँ भएको हो। सहमतिको मोडालिटीको चाहिँ तयार गर्ने प्रक्रियामा चाहिँ छ, आज छलफल भएको छ। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ र अब सैद्धान्तिक मान्यताहरूको सन्दर्भमा नौनौतीको सहमतिको नजिक पुगेको छ। त्यसलाई प्र्याक्टिसमा चाहिँ कहाँ कति मेल खान्छ खाँदैन के हुन्छ भन्ने कुरा चाहिँ आफ्ना आफ्ना दलभित्र पनि अलिकति वर्कआउट गरेर चाहिँ आउँदो बैठकमा टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ। त्यसो भएको हुनाले आजको छलफलमा चाहिँ तपाईँको मोडालिटी तयार गर्ने कुरामा, प्रिन्सिपल र सिद्धान्त तयार गर्ने कुरामा चाहिँ मोटामोटी रूपले सैद्धान्तिक रूपले चाहिँ सहमतिको नौमती चाहिँ पुग्न खोजेको छ। त्यसलाई चाहिँ फेरि पनि आफ्ना आफ्ना दलहरूभित्र बसेर अलिकति सरसल्लाह र परामर्श गरेर चाहिँ आउँदो मिटिङमा चाहिँ त्यसलाई फाइनलाइज गर्नुपर्छ भन्ने कुरा भएको छ। छलफल गऱ्यौँ र खास गरिकन पाँच दलको बिचमा अब आउँदो निर्वाचनमा सहमतिका साथमा तालमेल मिलाएर गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने स्पिरिटमै अगाडि बढेको छ। र त्यसको लागि हामीले उनीको चाहिँ कार्यादेशको सहमतिको मोडालिटी तयार गर्नु पर्यो भनेर चाहिँ शीर्ष नेताहरूले सहमतिको मोडालिटीको बारेमा चाहिँ भएको हो। सहमतिको मोडालिटीको चाहिँ तयार गर्ने प्रक्रियामा चाहिँ छ, आज छलफल भएको छ। आज सहमतिको मोडालिटी तयार गर्ने क्रममा सकारात्मक दिशातर्फ गएको छ र अब सैद्धान्तिक मान्यताहरूको सन्दर्भमा नौनौतीको सहमतिको नजिक पुगेको छ। त्यसलाई प्र्याक्टिसमा चाहिँ कहाँ कति मेल खान्छ खाँदैन के हुन्छ भन्ने कुरा चाहिँ आफ्ना आफ्ना दलभित्र पनि अलिकति वर्कआउट गरेर चाहिँ आउँदो बैठकमा टुङ्ग्याउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ। त्यसो भएको हुनाले आजको छलफलमा चाहिँ तपाईँको मोडालिटी तयार गर्ने कुरामा, प्रिन्सिपल र सिद्धान्त तयार गर्ने कुरामा चाहिँ मोटामोटी रूपले सैद्धान्तिक रूपले चाहिँ सहमतिको नौमती चाहिँ पुग्न खोजेको छ। त्यसलाई चाहिँ फेरि पनि आफ्ना आफ्ना दलहरूभित्र बसेर अलिकति सरसल्लाह र परामर्श गरेर चाहिँ आउँदो मिटिङमा चाहिँ त्यसलाई फाइनलाइज गर्नुपर्छ भन्ने कुरा भएको छ।